जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा एकजना दाई जसको कारणले मैले झुटो शिक्षा सम्बन्धी धेरै इन्टरभ्यू, धेरै भिडियोहरू बनाउनलाई सहायता मिलेको थियो, त्यही प्रेरणाको स्रोत हाम्रो दाई हुनुहुन्छ। यो दाईले कसरी प्रभुलाई पाउनुभयो र प्रभुलाई पाएर पनि फेरि कसरी झुटो शिक्षामा जानुभयो भन्ने बारेमा केन्द्रित रहेर आज हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दाई जय मसीह।
जय मसीह।
दाई, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
अब सुरुमा चाहिँ मैले विश्वास गर्दाखेरि, विश्वास गर्नुभन्दा अगाडि अब अगाडिका दिनहरूमा सुसमाचार सुनाउँदै आउँदै गर्नुहुँदा दुईजना व्यक्ति मैले चाहिँ नि बटुवाको रूपमा मैले भेटेँ। उहाँहरू अब येशूको बारेमा प्रचारमा हिँड्नुभएको रहेछ र उहाँहरूद्वारा मैले प्रभु येशूको बारेमा उहाँले सुनाउनु भयो र मैले त्यो कुराहरू हल्का रूपमा मात्रै बुझेँ त्यो दिन चाहिँ। र फेरि पनि उहाँहरू मैले अर्को ठाउँमा पनि भेटेँ। अर्को ठाउँमा चाहिँ उहाँहरू नभएर अरू प्रचारकहरूलाई भेटेँ र उहाँहरूद्वारा मैले फेरि दोस्रो पटक पनि सुसमाचार सुन्न पाएँ। र मैले त्यो दिनदेखि चाहिँ येशूमा पूर्ण रूपमा विश्वास गरेँ र बप्तिस्मा चाहिँ पछि लिन पाएँ।
तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिले तपाईँको जीवन कस्तो थियो त?
मेरो जीवन चाहिँ उजाडमय थियो।
विश्वास गर्नुभन्दा पहिले एकदम तपाईँ निराश हुनुहुन्थ्यो है,
हजुर, निराश थियो, मेरो जीवन निराश थियो। र म साँच्ची नै थुप्रै चिजहरूमा मसँग अभाव थियो, अपूर्णता थियो, मसँग निपुण भनेको केही पनि थिएन। र म विश्वासमा अगाडि बढिसके पछाडि म सबै कुराहरूमा चाहिँ नि निपुण चाहिँ नि मैले पाएँ र मेरो जीवनमा थुप्रै कुराहरू परिवर्तन पाएँ।
विश्वास गरेपछि है।
हजुर, विश्वास गरिसकेपछि।
अनि विश्वास, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो होइन, विश्वास गर्नलाई केले प्रेरणा दियो त?
विश्वास गर्नलाई चाहिँ विशेष गरी मलाई
के तपाईँ रोगी भएर विश्वास गर्नुभयो कि अर्थात् त्यत्तिकै बाइबल पढ्न मन लागेर विश्वास गर्नुभयो कि अर्थात् के कारणले विश्वास गर्न तपाईँलाई मन लाग्यो,
हजुर, अब यो बाइबल, हजुर, बाइबलको सन्दर्भमा चाहिँ मलाई एटु चाहिँ केही पनि थाहा थिएन। मलाई एउटा मेरो शरीरको एउटा दुर्बलता थियो।
को कारणले विश्वास गर्न मन लाग्यो है?
हजुर हजुर, त्यो दुर्बलता हट्छ भन्ने पूर्ण विश्वासद्वारा चाहिँ हट्छ भन्ने कुरा मैले सुनेँ र त्यो कुरालाई नै मध्यनजर गर्दै म विश्वासमा अगाडि बढेँ।
तपाईँले विश्वास गरेपछि के कस्तो आशिष पाउनुभयो त?
मैले विश्वास गरिसकेपछि एक नम्बरमा चाहिँ मेरो त्यो रोगलाई उहाँले निको पारिदिनु भयो। र दोस्रो नम्बरमा चाहिँ अब मैले मेरो जीवनको बारेमा चाहिँ अब थुप्रै आशिषहरू पाएँ। पहिलो नम्बरमा त मैले प्रभुलाई पाएँ, त्यो नै एउटा खुसीको कुरा। र दोस्रो नम्बरमा मेरो रोग चाहिँ उहाँले हटाइदिनु भयो। र तेस्रो कुरा भन्नुहुन्छ भने मेरो पारिवारिक मामिलामा थुप्रै मेलमिलापका कुराहरू आए र तपाईँको भावनात्मक रूपमा पनि थुप्रै परिवर्तनहरू आए भन्ने चाहिँ मलाई त्यसबाट विश्वास।
त्यो भयो है। तपाईँले विश्वास गरिसकेपछि केही सतावट पनि आयो?
सतावट मलाई थुप्रै आए मेरो जीवनमा।
के के आयो त?
एक सुरुमा सतावट चाहिँ मलाई मेरो सुरुमा मैले बप्तिस्मा लिएको मण्डलीबाट मलाई एउटा शैतान, एउटा बुवासो शैतान आएर चाहिँ नि मलाई एउटा झुटो मण्डली, झुटो चर्च, त्यो सियोन भन्दछ, त्यो मण्डलीमा मलाई पुर्यायो। त्यस पछाडि अब त्यो सत्य मण्डलीबाट चाहिँ मलाई त्यो मण्डलीसम्म पुर्याउने काम चाहिँ कसले गर्यो त भन्दाखेरि त्यो शैतानले गराइदियो।
भनेपछि तपाईँ झुटो चर्चमा जानु नै सबैभन्दा ठुलो सतावट भन्नुहुन्छ है?
हजुर हजुर, एकदम। म
अनि तपाईँ सियोनमा जानुभयो, अनि त्यो सियोन चाहिँ कस्तो चर्च रहेछ त?
त्यो सियोन चाहिँ विशेष गरी कस्तो चर्च रहेछ भने यो धनाढ्य व्यक्तिहरू जो छन् ती व्यक्तिहरूले पुज्ने चाहिँ एउटा घर, हजुर, त्यो जाने ठाउँ मैले त्यो देखेँ विशेष गरी।
जाने जाने ठाउँ। अनि त्यो सियोनमा बाइबलबाट सिकाउँछन् कि बाइबलभन्दा बाहिर गएर सिकाउँछन्?
अब बाइबलको पदहरूमा मैले अहिले हेर्दाखेरि चाहिँ अब बाइबलको कुनै पनि बाइबलमा लेखेका कुराहरूभन्दा थप्न पनि हुँदैन र घटाउन पनि हुँदैन भनेर उनीहरूले प्रचार गर्दछन्। तर उनीहरू नै त्यसलाई चाहिँ नि छुट्टै तर्कहरू निकालेर उनीहरू थप्दा रहेछन्।
थप्दा रहेछन्।
भनेपछि त्यो झुटो हो कि सत्य हो त त्यो जनमासले छुट्याउने र सर्वसाधारण मानिसहरूले पनि छुट्याउन सकिने कुरा हो यो।
तपाईँ सियोन नामक झुटो चर्चमा कति महिना या वर्ष जानुभयो त?
म समथिङ तपाईँको 8 महिनादेखि 9 महिनासम्म म त्यहाँ गएँ।
8-9 महिना जानुभयो है।
हजुर।
8-9 महिना जाँदाखेरि अनि यो सियोनले अरू चर्चबाट आएकाहरू धेरै तान्या छ कि आफैले उनीहरूले प्रचार प्रसार गरेर धेरै मान्छे बनाएका छन्?
उनीहरूले प्रचार प्रसार गरेर धेरै मान्छे तानेका छैनन्,
भनेपछि अरू चर्चबाट धेरै तान्या छ है?
तानेको छ। किनकि उनीहरू यस्तो पनि गर्दछन्, प्रत्येक घर घर जाने, अलिकति जबरजस्ती जस्तो क्या, मैले त्यो महसुस गरेँ।
ठिक।
किनभने म सुन्न चाहन्न,
तर सुन्न नचाहनेलाई सुन कि सुन भन्ने,
सुन भन्ने त्यस्तो त त्यो सुसमाचार सुनाउने भनेको विशेष गरी त्यो होइन नि त, जबरजस्ती हुँदैन नि त, आफ्नो राजी खुसीले गर्ने हो क्या जुन काम पनि।
जबरजस्ती हुँदैन। अनि यो सियोन नामक झुटो चर्चमा का मान्छेहरूले कसैलाई कोरिया पठाइदिन्छु भन्ने, कसैलाई ग्यास किनिदिने, कसैलाई स्कलरसिप दिने भन्छन् होइन, यस्तो यस्तो भन्यो भन्छन् अरू मान्छेले।
हजुर
यो साँचो हो त? तपाईँ त अब त्यहाँ 8-9 महिना जानुभयो, तपाईँलाई धेरै धेरै कुरा थाहा हुनुपर्छ।
हजुर।
यस्तो प्रलोभन दिने मात्र हो कि साँच्चीकै दिने पनि हुन् तिनीहरूले?
त्यसको बारेमा चाहिँ मैले अब त्यो सम्मको जानकारी चाहिँ मैले पाइनँ र मैले केसम्म चाहिँ मैले बुझेँ पछि भन्दाखेरि त्यहाँ जति पनि सङ्ख्या वृद्धि गराउने जो व्यक्ति छन् ती व्यक्तिलाई चाहिँ हजुर, ती अगुवाहरूलाई चाहिँ बाइबलहरू अथवा अरू अरू उपहारहरू दिने भन्ने कुरा चाहिँ मैले पैसाको बारेमा चाहिँ मलाई थाहा भएन।
अगुवाहरू पैसा पनि दिने।
त्यो बाइबलहरू।
एकजना मान्छे पूर्वमा अस्ति त्यो झुटो चर्च सियोनमा जानेहरूले छोडे होइन, बुढाबुढी।
हजुर हजुर
अनि उनीहरू त के भन्दै थियो भने यो सियोनले त के अरे परिवार नियोजन गर्न लाउने, बच्चा भइसके पनि त्यसलाई क्युरेट गरेर निकाल्न लाउँछ, अनि अब आङ्साङ होङ आइहाल्छ भने अब किन बच्चा पाउने भनेर यस्तो प्रलोभन दिन्छन्, अनि बच्चै पाउनु दिँदैनन् भनेर उहाँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ छोडेकोले एकदमै पूर्वमा धेरै झुटो चर्चको त्यो पर्दाफास गरेको थियो होइन।
हजुर।
अनि त्यहाँबाट उहाँले भन्दै हुनुहुन्थ्यो सबैले तलब पाउँछन् भन्दै थिए। अनि तपाईँहरूलाई यो जानकारी भएन?
जानकारी भयो।
के जानकारी भयो भन्नु त?
केसम्मको जानकारी भयो भने त्यहाँ गइसकेपछि विवाह चाहिँ हुन्छ अरे, तर के हुन्छ अरे भने सन्तान चाहिँ पैदा हुँदैन अरे, पैदा गराउनु हुँदैन अरे, पाउनु गर्ने त्यो गराउने रे,
नपाउने, परिवार नियोजन गर्ने। परिवार नियोजन गर्यो भने प्रचार प्रसारमा हिँड्न सजिलो भयो भन्ने होइन?
सजिलो भयो। हजुर हजुर।
तपाईँले पनि त्यस्तो भनेको थियो
होइन, त्यस्तो त मलाई ममा चाहिँ खासै त्यो कुरा आएन, तर अगुवाहरूमा चाहिँ मैले त्यस्तो देखेँ।
अगुवाहरूमा मात्र? ए साधारणले चाहिँ बच्चा पाऊ, तर अगुवाहरूले चाहिँ बच्चा नपाऊ, पुरा प्रचार प्रसार गर, बिहा चाहिँ गर भन्ने तिनीहरूको त्यो पारा।
पाओस् नपाओस् हजुर हजुर हजुर, त्यो पारा मैले त्यहाँसम्म चाहिँ बुझेँ।
अनि तिनीहरूले साँच्चीकै के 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 उपहार दिएर अरू जति धेरै तान्न सक्यो उसलाई प्रोत्साहन गर्ने भन्ने पनि हो। अनि छाङ्गिल्जालाई कोरिया भेट्न जान्नलाई तपाईँ धेरै मान्छेलाई यहाँ ल्याऊ भन्यो भन्ने पनि हो, त्यो पनि हो त?
अब त्यो छङ्गिल्जालाई भेट्न जाने भन्ने मैले एकजना अगुवा पनि मैले भेटेँ।
भेटेर आएको?
हजुर भेटेँ। अब उसले चाहिँ मलाई केसम्म जानकारी दियो भने अब त्यहाँसम्म जाँदाखेरि चाहिँ के हुँदो रहेछ अरे भने विभिन्न कुराहरू बुझ्न पाइने माताको बारेमा भन्ने कुराहरू चाहिँ मलाई उसले थोरै थोरै अलिअलि जानकारी गराइयो र पछि ऊ फर्केर फेरि अब प्रचार प्रसारकै क्रममा म फेरि नेपाल फर्केँ भनेर उसले भन्थ्यो। त्यो चाहिँ साधारण अगुवा जस्तै हो त्यो मान्छे पुगेर आयो।
त्यो पनि कोरिया पुगेर आयो है। अब यो तपाईँ गएको यो सियोन कहाँनिर हो भन्नु त?
यो सियोन चाहिँ विशेष गरी
कसलटारमा हो।
कौशलटार
कति छ त्यहाँ मेम्बर?
त्यहाँ मेम्बरहरू त हुनुपर्छ। अब शनिबारको दिन त 500-700 जना नै हुन्छ।
500-600 भेला हुन्छ है।
हजुर हजुर।
अनि तिनीहरूले अब सङ्गति कतिचोटि गर्छन्?
सङ्गति तिनचोटि गर्छन् बिहान।
3 चोटि किन गर्ने? एकचोटि गर्दा मात्र हुँदैन?
अब खोइ अब त्यो त उनीहरू जान्दछन्, अब तिनचोटि गर्नुपर्छ।
किन 3 चोटि गर्छौ भनेर सोध्नु भएन तपाईँले?
त्यो चाहिँ मैले बुझिनँ, सोधिनँ।
भनेपछि दिनको 3 चोटि सङ्गति गर्ने, बिहान एउटा, दिउँसो, बेलुका 3 चोटि सेवा, अनि भेटी पनि 3 चोटि उठाउने।
तिनचोटि। हजुर, त्यो तिनचोटि, एकचोटि बिहानै उठाउने, अनि दिउँसो नउठाउने, अनि बेलुका। अनि यिनीहरूको चाहिँ विशेष गरी चाडपर्वहरू धेरै हुँदो रहेछन्।
के हुँदो रहेछ?
छाप्रो बाँसको चाड, अनि अखमिरी रोटीको चाड, अनि तुरैको चाड।
भनेपछि चाडपर्व मान्यो भने मुक्ति मिल्छ भन्छन् यिनीहरूले।
हजुर हजुर। अनि यो पुरानो करार उनीहरू फेरि पुरानो करारलाई चाहिँ बढी फोकस गर्दछन्। यो चाहिँ मैले बुझ्दाखेरि मान्ने।
पुरानो करारलाई धेरै मान्ने है। तपाईँलाई के कुराले चाहिँ त्यो झुटो चर्च नजाने मन भयो अर्थात् छोड्ने मन गर्नुभयो त, के कारणले?
अब त्यसमा चाहिँ विशेष गरी
के कुराले तपाईँलाई त्यो झुटो चर्च जानलाई मन भएन?
एकैछिन, अब मैले अघि नै हजुरलाई मैले भनिसकेको छु, किनकि त्यो धनाढ्य व्यक्तिहरू बस्ने जाने ठाउँ रहेछ। किनकि म चाहिँ त्यो व्यक्ति होइन, म चाहिँ सत्य प्रभुको सेवा गर्ने, साँचो प्रभुमा म चाहिँ आनन्द लिने, उहाँको भयमा रहने व्यक्ति भएको हुनाले म त्यो ठाउँमा चाहिँ जान सकिनँ। जस्तै एउटा भेडाको बगालमा बाख्रा बस्न सकिँदैन नि त।
भनेपछि ती बाख्रा जस्ता भए तपाईँलाई आफूलाई भेडा जस्तो लाग्यो, तसर्थ तपाईँ त्यहाँ जाने मन भएन है।
हजुर, भएन। हजुर
अनि तपाईँ अब पुरानो झुटो चर्च छोडेर आउनुभयो होइन, सत्य चर्चमा तपाईँलाई सजिलै स्वीकार्य त? अनि
हजुर, उहाँहरूले मलाई बिचबिचमा पनि थुप्रैचोटि उहाँहरूले आग्रह गर्नुभएको थियो। मेरो सत्य मण्डलीको अगुवाहरूले आउनुहोस्, तपाईँ किन त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ अब त्यो ठाउँमा जानु बेकार छ भनेर उहाँहरूले मलाई थुप्रैचोटि भन्नुभएको थियो। त्यस कारण म त्यहाँ फर्केर आएँ। अहिले मलाई त्यस्तो खासै त्यस्तो नराम्रो प्रभाव परेको देखिँदैन।
भनेपछि अब अहिले तपाईँलाई नयाँ चर्चमा राम्रो छ?
हजुर, एकदम राम्रो छ।
तपाईँको पुरानो मण्डलीमा तपाईँलाई राम्रै छ व्यवहार?
हजुर, अति राम्रो छ।
यो झुटो चर्च गएर आएको भनेर केही त्यस्तो उ त छैन नि भेदभाव?
त्यस्तो छैन, मलाई छैन भेदभाव छैन।
अब तपाईँले भनिदिनुहोस्, धेरै मानिसहरू यसरी जाने नजाने आङ्साङ होङको झुटो शिक्षामा गएका छन् होइन, छाङ्गिल्जालाई माता परमेश्वरी मान्छन्, अब पिता पुत्र पवित्र आत्मा त्रिएको पनि उनीहरूको झुटो सिद्धान्त छ।
हजुर हजुर।
यस्तो झुटो चर्च सियोनमा गएकाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब विशेष गरी म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने, अब त्यो ठाउँमा जानु बिल्कुल गलत रहेछ। अब सत्य परमेश्वर, साँचो परमेश्वर चाहिँ हाम्रो हामी म जाने ठाउँको जस्तै सत्य मण्डलीमा छ।
सत्य मण्डलीमै छ, सत्य मण्डलीबाटै आउँछ शिक्षा।
हजुर, शिक्षा त्यहाँबाट आउँछ भनेर चाहिँ म उहाँहरूलाई प्रेरणा दिन चाहन्छु। किनभने त्यो ठाउँ भनेको त्यो स्वर्ग जाने ठाउँ होइन कि त्यहाँ त एउटा नाचगान गर्ने ठाउँ, नाचगानको घर, एउटा रमाइलो गर्ने घर जस्तो मलाई महसुस भयो त्यो ठाउँमा।
त्यस्तो भयो है।
हजुर।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका दाजुभाइहरूलाई तपाईँको भन्नु केही छ?
अब उहाँहरूलाई पनि म विशेष गरी के भन्छु भने, अब उनीहरूले थुप्रै च्यानलहरू मार्फत, थुप्रै मिडियाहरू मार्फत प्रचार प्रसार गरिरहेको यदि छन् भने पनि ती झुटा शिक्षाहरूको शिक्षालाई नमानिकन हाम्रो प्रभु येशूमा चाहिँ नि विश्वास गर्नुहोस् भनेर म अन्तिममा भन्न चाहन्छु।
हुन्छ दाइ, तपाईँको आशिषपूर्ण आफ्नो जीवन गवाही र जानकारीको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।